हामीहरूले के बोलिसकेका छौँ त्यो नपुग पनि हुन सक्दछ अथवा केही थप्नुपर्ने कुरा पनि हुन सक्दछ र अन्य सूचनाहरू तपाईसँग पनि हुन सक्दछ। त्यो पनि एक प्रकारले व्यक्त गरेर त्यसमा समावेश गर्ने अवसरहरू पनि उपलब्ध गराइएको खण्डमा कार्यपत्रहरू पनि पूर्ण हुने स्थिति म देख्छु। र जहाँसम्म साहित्यको कुरा, संस्कृतिको कुरा, कलाको कुरा, अब अहिले त डकुमेन्ट्री फिल्मको कुरासम्म यहाँ हामी आइपुगेका छौँ र धेरैजसो अहिले हामी लाहुरे वा युद्ध साहित्यको कुरामा केन्द्रित पनि भएका छौँ र त्यो अस्वाभाविक पनि होइन, स्वाभाविक हो। र स्थिति र अवस्थाअनुसार जहाँ जे जस्तो जसरी जुन रूपमा गरिएको छ र गर्नुपर्छ त्यसरी गर्नु त आवश्यक पनि हो। मैले चाहिँ एउटा रमाइलो कुरा के देखेको छु भने म जहाँ जहाँ गएँ, अमेरिकादेखि लिएर अस्ट्रेलियादेखि लिएर अथवा संसारका अन्य क्षेत्रहरूमा नेपालीहरू चाहिँ भरे सङ्गठित भएर सँगै बस्ने र दुःख सुख बाँड्ने काम चाहिँ साहित्यबाटै भएको देखेँ मैले। एक वा अर्को प्रकारले आफूलाई लागेको उन्मुक्त रूपले के कहाँ अभिव्यक्त गर्ने भन्दा साहित्यको माध्यमद्वारा विभिन्न विधा, कथा, उपन्यास अथवा निबन्ध या कविताहरूबाट नै गरिएको बढी देखेँ। त्यो मलाई चाहिँ एकातिर खुसी पनि लागेर आयो। त्यसबाट कमसेकम ती व्यक्तिहरूमा निहित सृजनशीलताले अगाडि बढ्ने अवसरहरू पनि केही उपलब्ध हुने स्थितिहरू पनि मैले देखेँ। तर एउटा कुरा मलाई भन्नु छ, अहिले हामी यहाँ अक्षरको कुरा पनि गऱ्यौँ, युद्धको कुरा पनि गऱ्यौँ, अनि आफ्ना अनुभव र आफ्ना व्यक्तिगत सन्दर्भमा तिनका चर्चाहरू पनि गऱ्यौँ। ती निश्चित रूपले महत्त्वपूर्ण छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले हामीले बुझ्नुपर्ने, मैले ठाउँ ठाउँमा भनेको पनि छु, देशको चाहिँ अवधारणालाई अब देशैभित्रबाट हेर्ने दृष्टिकोण पनि परिवर्तन गर्नुपर्ने र त्यहाँ बसोबास गर्ने मान्छे बाहिर गएर बसोबास गरिरहेछ, त्यसकारण देशलाई हेर्ने दृष्टिकोणमा पनि केही परिवर्तनहरू आउनुपर्ने स्थिति मैले देखेँ। र त्यति बेला मैले के भने भने यो देश भनेको चाहिँ एउटा स्थिर देश हुन्छ, अर्को चाहिँ अस्थिर देश हुन्छ, अर्को अर्थमा गतिशील देश हुन्छ। स्थिर देश चाहिँ भौगोलिक हुन्छ, त्यो चाहिँ त्यहीँ मात्र बसिरहन्छ, कोही पहाड भएर बस्छ, कोही हिमाल भएर बस्छ, कोही रुखपात भएर बस्छ, र त्यहीँकै चराचुरुङ्गी भएर पनि बस्छन्। तर यो चल्ने देश चाहिँ संसारैभरि आजभोलि पुग्न थालेको छ। त्यो चाहिँ के कारणले भनेको त्यो चल्ने देशको प्रतिनिधित्व चाहिँ त्यहाँ गर्ने बस्ने मान्छेले गर्दा रहेछ। ती मान्छे संसारमा जहाँ जहाँ पुग्छन् त्यो बेलामा नेपाल पुगेको मैले देखेको छु। नेपाल एक टुक्रा लिएर जहिले पनि ती नेपालीहरू संसारैभरि घुमिरहेका हुँदो रहेछन् र अनि ती भाषाको कुरा गर्ने, अनि नेपाली कलाको कुरा गर्ने, नेपाली संस्कृतिको कुरा गर्ने, नेपाली लोकनाच, लोकगीत, लोकजीवन, लोक संस्कृति, विश्वास, रीतिरिवाज, रहनसहन, चाड पर्व आदिको कुराहरू गर्ने, त्यो किसिमको आफ्नो पहिचान खोज्ने या आफ्नो रूपलाई प्रवृत्ति चाहिँ क्रियाशील भएर